चेपाङ समुदाय भनेको यो कहाँबाट आएको चाहिँ हो दिदी यो?
यी बच्चाहरू सँगसँगै मैले पढेँ हो। पढ्दा पढ्दै मैले कान्छा छोरो जन्माएँ। अरूसँग हात थाप्नुभन्दा बरु आफै अगाडि बढ्नु राम्रो हुन्छ भनेर मैले आफैले सिकेँ। मकम पलेको पैसाले आधा किस्ता तिरेर अटो किनेर चलाएँ। चित्त दुखेर झन्डै रुनु मात्रै नसके, न त जागिर दिन्छ न त गरेर खानु दिन्छ। आमा बाबाबाट आर्थिक अवस्थामा एकदम सुरुबाट राम्रो भइदिए भए यो अवस्थामा बस्नुपर्ने थिएन होला। लगनी लगाएर पनि गरेर खानु नदिएर नै बिरो लिएर विदेशिया होला।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु सर।
दिदीको नाम अनि परिचय एकचोटि पाउन।
मेरो नाम मनकुमारी चेपाङ, मेरो घर पदमपुर
हजुर हजुर, पदमपुर चितवन है?
चितवन नै हो। पहिला चाहिँ हाम्रो काउले गाविस थियो, चितवनको काउले गाविस थियो।
ए हजुर,
अहिले चाहिँ हामी 65 सालतिर उमा झऱ्यौँ। 65 होइन, 63 सालतिर होला। 63 सालतिर हामी पदमपुरमा झऱ्यौँ। त्यहीँ हाम्रो बसोबास त्यहीँ छ।
त्यही छ है।
हजुर
दिदी चाहिँ यो अटो चालक, चितवनको पहिलो अटो चालक भनेर चिन्छौँ हामीले होइन?
हजुर हजुर।
कति वर्ष भयो यो?
मैले चलाएको 72 सालबाट हो सर, अहिले 10 वर्ष भयो।
72 सालबाट है?
हजुर, 10 वर्ष।
भनेपछि 72 सालबाट तपाईँले अहिलेसम्म कन्टिन्यू तपाईँले चाहिँ अटो चलाइरहनु भएको छ है?
हजुर, कन्टिन्यू चलाएर चलाएर।
भनेपछि 72 सालमा त तपाईँ पहिलो चितवनको अटो चालक भनेर भनिन्छ भनेपछि 72 सालमा त तपाईँको त खासै धेरै अटो पनि थिएन होला चितवनमा, त्यसलाई रिक्सा बढी हुन्थ्यो होला।
बढीभन्दा बढी ई रिक्सा थियो, ब्याट्रीवाला रिक्सा थियो।
ई रिक्सा थियो है?
अनि अटोहरू चाहिँ फटाफट फटाफट निस्किनु थालेको थियो।
ओके। भनेपछि तपाईँको आफ्नै अटो हो त्यो?
बुझ्नुभयो, आफ्नै हो।
भनेको तपाईँले चाहिँ एज अ उद्यम तरिकाले चलाइरहनु भएको छ भनेको किनेर अनि दिनभरि चलाउनुहुन्छ।
हजुर हजुर हजुर, मैले आफ्नै किनेँ।
कति आम्दानी हुन्छ दिनमा?
चैत वैशाखमा चाहिँ 1000 1200 1500 1800सम्म हुन्छ।
ओके
अहिले चाहिँ जाडो महिनामा त्यति साह्रो छैन सर। अहिले त 1000 पुर्याउनु पनि गाह्रो छ।
है।
अहिले त गाह्रो छ। अहिले त घुम्दा घुम्दा तेल मात्रै सिद्धिन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँले 72 सालदेखि भने 10 वर्षदेखि अटो चलाइरहनु भएको छ, लगभग अब दैनिक 1000-1200 भए पनि इन्कम गर्नुभएको छ होइन, एभरेजमा हेर्दाखेरि होइन?
हजुर हजुर हजुर।
अनि दिदी कति वर्ष हुनुभयो?
म 50 पुगेर 51मा हजुर थाल्छु।
51 लाग्नुभयो। ए ओके। हजुरको बच्चा बच्ची कतिजना?
5वटा।
5जना बच्चा बच्ची।
हजुर हजुर।
ए ओके ओके। अनि चेपाङ समुदाय भनेको यो कहाँबाट आएको चाहिँ हो दिदी यो?
खोइ मैले अलिक बुझेको अनुसार चाहिँ चेपाङ समुदाय चाहिँ यसो बुझ्दाखेरि किराँती वंशबाट आएको हो रे भनेर सुनेको छु।
किराँतीबाट?
हजुर हजुर, त्यताबाट आरे भनेर सुनेको छु।
ए ओके।
चेपाङ सङ्घको साथीहरूसँग हिँडडुल गर्दा त्यसरी बाटोहरू भइरहेको थियो। अनि त्यस किराँती वंशबाट हाम्रो उत्पादन भयो, हाम्रो जन्म त्यहाँबाट भएको, सुरु भएको हो भनेर भन्नुहुन्छ। त्यति यथार्थ चाहिँ मलाई पनि एक्जेक्ट छैन।
ए ओके ओके। लगभग नेपालमा कति जति सङ्ख्या होला चेपाङको चाहिँ दिदी?
चेपाङको अहिले लगभग 80-85 हजार जति जनसङ्ख्या छ सर।
भनेको एभरेजमा 80-85को हाराहारीमा छन् है?
हजुर हजुर हजुर, त्यतिमा छ भनौँ नेपालभरिमा।
ए ओके, नेपालभरिमै है? ओके ओके ओके। भनेपछि त 80-85 हजार भनेको अब धेरै भनौँ कि कम भनौँ त्यो त अब थाहा भएन होइन,
अब अन्य जातिहरूभन्दा त कम्ती नै छ भनौँ, कम्ती नै छ भनौँ।
कमै हो, धेरै कम हो है?
छेत्री बाहुनहरूभन्दा त अरू जातिहरूभन्दा अलि बोन्टाली जात अलिकता कम्ती नै छ भन्ने कमै देखिन्छ।
ओके, कमै देखिन्छ है। ओके। अनि मलाई अब अर्को कुरा सोध्न मन लागेको छ, जस्तो महिला चालक भन्दा बित्तिकै हामीलाई अझै पनि हामी आफैलाई पनि अलिकति ए महिला चालक हो कहीँ हामीले जस्तो अब इभन अहिले भनौँ न अटो चलाइरहेको कोही महिला देख्यौँ भने, रिक्सा चलाएको पहिला पहिला देख्ने बेलामा, इभन अहिले तपाईँको चाहिँ काठमाडौँतिर पनि सफा टेम्पोहरू यता चलाएको महिला देख्दाखेरि चाहिँ अचम्म लाग्छ र खुसी पनि लाग्छ, किनभने जे होस् महिलाहरूले पनि आज अगाडि बढिरहेको छन् उद्यमशीलतर्फ भन्ने लाग्छ होइन?
हजुर,
तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो अटो चलाउने र हरेक दिन तपाईँले चाहिँ आम्दानी गर्नुहुन्छ, यो तपाईँलाई कस्तो लाग्छ, के लाग्छ?
यो अटो चलाउनलाई चाहिँ एकदम मलाई चाहिँ राम्रै लाग्छ, किनकि आफ्नो खुट्टामा उभिनु, अरूको के अरे मर्मत खानुभन्दा आफ्नै मर्मत आफ्नै खुट्टामा उभिएर आफ्नो घर परिवार धान्नु सकियो।
राम्रै लाग्छ होइन? हो हजुर।
अनि जे छ बिहान बेलुकाको छाक टार्नु सकियो, छाक टार्ने बाटो हुन्छ, बालबच्चा पढाउने बाटो हुन्छ। अरूसँग मागेर श्रीमानसँग ल्याउनु नै बालबच्चा पढाउनु पऱ्यो, फिस तिर्नु पऱ्यो, भरे नुन छैन तेल छैन भनेर भनिराख्नुभन्दा आफै उभिएर काम गर्नु राम्रो जस्तो लाग्छ मलाई।
हो, एकदम सही भन्नुभयो दिदी। हो, तपाईँ जस्तै महिला अझै धेरै चाहिँ यो समाजमा भयो भने धेरै परिवर्तन आउँछ जस्तो लाग्छ मलाई पनि हेर्दाखेरि होइन। अनि दिदी बालबच्चा कति 5जना भन्नुभयो होइन, जेठो बच्चा कति वर्षको हुनुभयो?
हजुर हजुर हजुर। जेठो बच्चा अहिले 24 वर्ष भयो, 58 सालको 24 वर्ष नै भयो।
24 वर्षको भनेको। अनि उहाँले के कति पढ्नु भएको, के गर्नुहुन्छ?
मेरो छोरा अहिले सिभिल इन्जिनियर पहिलो पढेर दोस्रो भर्ना गर्छु मम्मी भनेर भर्ना चाहिँ गरिरह होला। अस्ति पनि जान्छु मम्मी भनेर भनेको थियो छोराले। र अहिले चाहिँ नगर प्रहरीमा भर्ती भएर नगर भरतपुरमा होइन, भरतपुरमै हो, नगरपालिका त महानगरपालिका होइन, कालिका नगरपालिका।
ए हाम्रो भरतपुर महानगरपालिकाको नगर प्रहरी, ए कालिका नगरपालिकामा, ए त्यहाँ चाहिँ नगर प्रहरी हुनुहुन्छ उहाँ।
हजुर, पदमपुरको कालिका। हजुर, मेरो छोरा त्यहाँ।
अनि कान्छो छोरा चाहिँ?
कान्छो छोरा चाहिँ यसपालि 12 पास गरेर यहाँ उमा सिएमसीनिर जब गर्छ। अनि उमा नि ब्याचलरमा पनि जोइन गरेर अब पढ्नुपर्छ म भनेर मैले भनेँ। अनि छोराले चाहिँ हुन्छ मम्मी भनेर जोइन गरेर पढ्ने सुरु गर्नु खोजिरहेछ। अब कतिको
भनेपछि बच्चाहरूलाई तपाईँले पढाउन तपाईँ एकदमै प्रोत्साहन गरिरहनु भएको बच्चाहरू पढाउनलाई होइन?
हजुर, अब बालबच्चालाई त अब आफू त जे भयो भयो, बालबच्चालाई त्यस्तै गर्नुहुन्न भन्ने कुरो चाहिँ मेरो मनमा धारणा छ।
हो, भनेको मतलब बालबच्चालाई पढाउनु पर्छ भनेर तपाईँलाई लागिरहेको छ भनेपछि तपाईँ चाहिँ कति पढ्नु भएको दिदी?
मैले चाहिँ सुन्दा अनौठो छ, कोही कसैले
भन्नु एकदम मजाले खुलेर बोल्नु न।
मैले चाहिँ बच्चाहरू सँगसँगै पढेँ मैले 63 सालबाट। सबै बच्चाहरू पाइभइसकेपछि मैले बच्चा चाहिँ पाउनु चाहिँ 7वटा पाएको, जेठा र जेठी छैन।
ए ओके।
अहिले जेठा र जेठीभन्दा पछाडिको बच्चाहरू 5वटा छन्। अनि यी बच्चाहरू सँगसँगै मैले पढेँ हो। बच्चामा पढ्नु नपाएको कारणले आर्थिक अवस्था कमजोरी भएको कारणले मेरो बाबा मम्मीहरू झन् म जति पनि बुद्धि थिएनै भन्नु पनि अब कसरी भन्ने, अब खाना लाउनु पुर्याउनु सक्नुहुने थिएन।
हो।
हामी चाहिँ चितवन झऱ्यौँ। त्यसैले बालबच्चालाई अलिकति पढाउनै पर्छ भन्ने कुरो बुझ्यो र मलाई पढ्नु इच्छा लाग्यो। त्यो पनि मैले आफैले चाहिँ इच्छा निकाल्न सकेन। एकजना दिदीले मलाई चेपाङ जाति 5 कक्षासम्म मात्रै पढ्नु पायो भने चेपाङलाई त जागिर पाउँछ सरकारबाट मनकुमारी, तिमी पढ्नुपर्छ भनेर उहाँले मलाई एकदम उत्साह दिनुभयो। 6 महिना प्रौढ शिक्षा पढाइदिनु भयो 63 सालमा। अनि प्रौढ शिक्षा पढिसकेपछि पढ्दा पढ्दै मैले कान्छा छोरो जन्माएँ। 6 महिना प्रौढ शिक्षा पढ्दा पढ्दै कान्छा छोरो जन्माएँ। कान्छा छोरो जन्माइसकेपछि मैले बच्चा 6 महिना पुगेपछि स्कुल धाउन थालेँ। तिमी पढ्नुपर्छ, यो प्रौढ शिक्षा मात्रै पढेर भएन, तिमी स्कुल पनि जानुपर्छ नानी, तिमी स्कुल गयो भने 5 कक्षा पढिसकेपछि चेपाङ जातिले त जागिर पाउँछ, सरकारले कोटा दिन्छ, चेपाङलाई निम्न जातिलाई पढ्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँले भनेअनुसार मलाई चाहिँ एकदम पढ्नु एकदम इच्छा लागेको थियो। बच्चैबाट मलाई पढ्नु एकदम इच्छा लागेको थियो। बाबुआमाको आर्थिक अवस्था कमजोरीको कारणले मैले पढ्नु पाएन। अनि मैले काउलेबाट धादिङ गएँ। धादिङको मझ्यामटारमा हुग्री खोला भन्ने ठाउँमा बसेँ।
ए हजुर।
अनि त्यहाँ बसेर गिटी कुटी कुटी बालबच्चालाई पढाउँदै अनि म पनि 6 महिना प्रौढ शिक्षा पढिकन पढ्नुपर्छ भन्ने एउटा दिदीले हौसला बढाइदिएपछि झन् इच्छा जागेर म पढ्छु भनेर म बालबच्चा लिएर पढ्नु गएँ। सङ्घर्ष एकदम एकदम सङ्घर्ष गरेर पढेँ सर त्यतिखेर।
कुन स्कुलमा पढ्नुभयो यहाँ तपाईँले?
मोजेमटारको स्कुल नामै श्रीशङ्खा देवी उच्च मावि, त्यहाँ पढेँ।
बिर्सिनु भयो? ए ओके, त्यहाँ पढ्नुभयो। कति 10 कक्षासम्म पढ्नु भएको?
होइन, त्यहाँ होइन, त्यहाँ त मैले त 6 क्लाससम्म पढेँ।
ए अनि चितवन आएर?
अनि त्यहाँबाट 6 क्लास पढेपछि त्यहाँ बसेर मैले बालबच्चालाई पढाउनु सकेन। आर्थिक अवस्थाले कमजोरी भयो। 5वटा बच्चालाई खाजा के खुवाउने, आफू के खाने, बिहान र बेलुका खाना कसरी पुर्याउने भनेर मनले आत्तिएर फेरि श्रीमानलाई सल्लाह गरेर जाम चितवनतिर, उहाँ भनेपछि नजिकमा व्यवहार गर्नु पाइन्छ, बालबच्चा नि पढाउनु जाम भनेर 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 श्रीमानलाई फकाउँदा फकाउँदा लिएर आएँ। श्रीमानले मान्नु भएको थिएन त्यता यता आउनुलाई, अनि फकाएर मैले लिएर आएँ। अनि लिएर आएपछि पदमपुरको रेड क्रस भन्ने स्कुलमा पढेँ। हामी पाँचैजना फेरि त्यहीँ, हजुर, फेरि पाँचैजना त्यहीँ पढेँ।
ए पदमपुरमा, हजुर, ओके।
त्यहाँ पढेपछि त्यहाँ पनि सकेन। त्यहाँ पनि अब व्यापार लिन आउनुपर्ने, व्यापार गर्नु पऱ्यो भने यसो काँक्रोहरू खरबुजाहरू बेच्नुको लागि व्यापार गर्नु आउनु पऱ्यो भने नि नारायणघाटको लाइन चोक पुग्नु पऱ्यो। लाइन चोक पुगेर व्यापार लिएर जाउन्जेलमा पढ्नु जानु धाप्दैन। अनि त्यही कारणले फेरि म फेरि भरतपुरतिर पसेँ। उहाँबाट उहाँ त्यहाँ छाप्रो घर चाहिँ थियो, जग्गा पनि 2 कट्ठा जति अहिले जग्गा किनेको थियो, गिटी कुटी कुटी उहाँ उमा बसेर हुगली खोलामा बसेर। अनि त्यहाँबाट भरतपुर जानु पऱ्यो भनेर फेरि भरतपुर आएर त्यहाँ 7 पढ्यो, रेड क्रसमा 7 पढेँ मैले।
पदमपुरमा?
पदमपुरको रेड क्रसमा। अनि फेरि यता क्याम्पस गेटमा आएर भर्ना भयो।
यहाँ चाहिँ कहाँ पढ्नुभयो भरतपुरमा चाहिँ?
यही चितवन माविमा।
ए, चितवनमा पढ्नुभयो।
हजुर, चितवन माविमा।
त्यहाँ चाहिँ तपाईँ 10 कक्षासम्म पढ्नुभयो?
हजुर, 10 कक्षा।
अनि तपाईँ 10 कक्षासम्म पढ्नुभयो। कान्छो छोराले अहिले ब्याचलर पढ्दैछ, जेठो छोराले अहिले अब सिभिल इन्जिनियर फर्स्ट इयर भ्याएर सेकेन्ड इयर जोइन गर्ने, अनि बिचकाहरू 3जना छोरीहरू कि?
हजुर, जोइन गर्दैछ। बिचकाहरू चाहिँ कान्छी छोरी ब्याचलरको सेकेन्ड इयर पढेर पढ्नु त पढ्दैछ। अब अहिले एउटा कुरा चाहिँ म पढ्दिनँ मम्मी, अब हाम्रो आर्थिक अवस्थाले धान्दैन, बरु विदेश जान्छु भन्छ। मैले चाहिँ विदेश नजाऊ, नेपालमै राम्रो हुन्छ। नेपालमा विदेशमा मानिसहरू गएर कतिपय मानिसहरू हामीले देखेका छौँ फेसबुकमा रुवाबासी भएको छन्, महिलाहरू बिजोग भएको छ, छोरी जाने कुरा नगर भनेर भनिदिएको छु।
हो।
अनि ब्याचलरको फर्स्ट इयर पढेर अहिले घरमै बसेको छ। जाँच दिएको, जाँच देऊ पढेर भनेर भन्दैछु। सक्दिनँ मम्मी अब म पढ्नु भनेर ब्याचलर चाहिँ दियो छोरी।
ए ओके ओके। अनि श्रीमान तपाईँसँग हुन्छ हुनुहुन्न?
श्रीमान चाहिँ अहिले मबाट अलि अलग हुनुहुन्छ, अलग हुनुहुन्छ।
ए अलग हुनुहुन्छ होइन। अनि तपाईँ अब मलाई यो अटो चालक भन्दा बित्तिकै चाहिँ एउटा दिमागमा लाग्ने चाहिँ तपाईँले यो अटो चलाउनु पर्छ भने तपाईँको दिमागमा चाहिँ कहाँबाट आयो यो?
मैले चाहिँ व्यवसाय पहिलाबाटै त्यो पढ्दै व्यवसाय गर्दै थिएँ सर, गर्दै आउँदै थिएँ। अनि मकै पोल्ने, बिहान मकै लिएर आउने गैँडाकोटबाट, अनि दिउँसो स्कुल जाने, बेलुका बच्चा लिएर दिउँसो बच्चा लिएर स्कुल जाने, बिहान बेलुका फेरि बच्चा लिएर 24 कोठीमा आएर ठेलामा मकै पोल्ने गरेर गर्थेँ। अनि त्यो व्यवसाय गर्दै आएको कारणले पढ्ने बेला चाहिँ मैले जागिरै खान्छु भनेर पढेँ। अनि सरकारी जागिर खान्छु भनेर पढेँ।
सरकारी जागिर खान्छु भनेर।
अनि व्यवसाय गर्दै आइसकेपछि आफै पढ्ने, आफै व्यवसाय गर्ने। अनि किताबमा पढ्दै गएँ, नेपाली किताबमा पनि व्यवसाय राम्रो कि जागिर राम्रो भन्ने वाद विवादको पाठ रहेछ नेपाली किताबको दोस्रो पाठमा।
जागिर राम्रो।
अनि त्यो पाठले चाहिँ मलाई
ए त्यसले चाहिँ प्रोत्साहन गर्यो तपाईँलाई चाहिँ। ए ओके।
आफ्नो कमाइतिर तान्यो क्या। किनभने सरकारको 15-20 हजार जागिरले त त्यही पनि अब अहिले एकदम विद्वान विद्वानले पाउने हो। अब हामी जस्तो के अरे नम्बर घटी ल्याउने कम ल्याउने मानिसले पाउँदा नि पाउँदैन, उही सरकारले कोटा दिएर पाए मात्रै। त्यो 10-15 हजार जागिरले हामीलाई पुग्दा नि पुग्दैन, पाँच बच्चालाई पढाउने कि खुवाउने कि गाडी भाडा तिरेर हिँड्ने कि, अनि महिनावारी उल्टो झन् साहुको ऋण पो लाग्छ, बरु जे गरे पनि पैसै कमाउने हो भनेर मैले चाहिँ मकै पोलेको पैसा 1-2 लाख थियो अनि सँगालेको थिएँ।
हो।
अनि त्यो मकै पोलेको पैसाले उ गरेर देखाएर आधा किस्ता तिरेर अटो किनेर चलाएँ। अनि व्यवसाय गऱ्यो भने राम्रो हुन्छ, बालबच्चा सबै पढाउन सक्छु मैले भनेर त्यतातिर लागेँ सर।
ए ओके। भनेपछि यसको तपाईँले जागिरभन्दा पनि तपाईँलाई चाहिँ उद्यमशीलतातिर एउटा आफ्नै पेसा गरौँ भन्नेतिर तपाईँलाई चाहिँ त्यो पढ्ने बेलाको किताबको दोस्रो पाठले तपाईँलाई सिकायो होइन, त्यसले चाहिँ तपाईँलाई लिएर आयो भनौँ न यसमा।
पेसाले चाहिँ हजुर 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 पाठले मलाई व्यवसायतिर डोर्यायो।
अनि यो के हुन्छ दिदी, यो जस्तो महिला चालकहरू देख्दा बित्तिकै अहिले पनि मान्छेहरू कतिपयको नजरहरू भनौँ न, कतिको कति सबै मान्छे राम्रा हुन्छन् भन्ने पनि हुँदैन होइन, कसरी हेर्छन् यो महिला चालक भन्दा बित्तिकै चाहिँ हेर्ने नजर कस्तो छ मानिस नेपालीहरूको खास गरी भनौँ न?
हजुर। नेपालीहरूको अलिकति त्यही हो, नेपालीको सम्मान अलिकति हुँदैन, किनभने राम्रो काम गर्नेलाई खुट्टा तान्ने काम पनि गरिरहन्छन्। प्रायः जस्तो पुरुषहरूले बरु महिलालाई ऊ दिनुपर्छ है, के अरे प्रोत्साहन दिनुपर्छ भनेर मेरो अटो देख्ने बित्तिकै आउनुहुन्छ। कुनै बेला त महिलालाई महिलाले नै दमन गर्नुहुन्छ। अझै पनि पहिला पहिला झन् महिला गाडीमा चढ्नुहुन्न भन्थ्यो।
है
कतिपय मैले लाइन चौकमा गएर बस्थेँ। एकचोटि म के अरे चित्त दुखेर झन्डै रुनु मात्रै नसकेर लाइन चौकमा
के थियो दिदी, के भएको थियो भन्नु त?
के अरे दुईजना तिनजना मानिसहरू माथिबाट आउनुभएको रहेछ, गाडीमा आउनुभएको रहेछ। अनि बसबाट झऱ्यो त्यहाँ। त्यतिखेर माथिको मानिसहरूले महिलाहरूलाई अटोहरू सिकाउने के गर्ने काम पनि गर्नुभएको रहेछ, अनि गर्नुभएको रहेछ। अनि तर त्यो महिला दिदीबहिनीहरूले चाहिँ त्यो शिक्षा पाउनु नभएको रहेछ। अनि मैले भने आउनुहोस् मेरो गाडीमा, म पोखरा बसबाट पुर्याइदिन्छु भनेर भनेको, दुईजना चढी भ्याए मेरो अटोमा। अटो होइन, त्यतिखेर म ई रिक्सा चलाइरहेको थिएँ, 72 सालको कुरो। अनि दुईजना चढी भ्याए, एकजना बाटोमा बसेर हुन्न चढ्नुहुन्न, महिलाले चलाएकोमा चढ्नुहुन्न, महिलाले नि महिलाले चलाएकोमा चढ्नुहुन्न लडाइदिन्छ ठोकाइदिन्छ भनेर भन्यो।
महिलाले नै भने? हैत्तेरी।
अनि त्यसरी भन्दा मलाई एकदमै चित्त दुख्यो, धन्दै रोएन।
उम्, उम्,
अनि फेरि मनलाई थामेर बसेँ।
उम्,
कस्तो महिला दिदीबहिनीहरू रहेछ, महिलाले झन् के अरे सुरक्षित साथले चलाउँछ पुर्याउँछ भनेर निर्धक्कसँग झन् विश्वास लाग्ला भन्दा झन् यस्तो अन्धविश्वास बोल्ने कस्तो दिदीबहिनीहरू रहेछ, यही कारणले हो हामी पछि पऱ्या भनेर मनमा एकदम खुल्दुली लागेर बसेँ।
हो। उम्,
अनि त्यस्ता त्यस्ता काम नकारात्मक कुरोहरू पनि बेला बेलामा आइरहन्छ।
उम्,
अहिले पनि एकात एकातले त्यस्तै भन्छन्, कोही कोहीले भन्छन् नचर्ने नचर्ने भनेर, कोहीले आँखाको सन्को लगाएर जान्छन् नचर्ने यसको गाडीमा भनेर।
उम्, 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 उम्।
अब पक्कै अन्धविश्वास लागेर त होला नि, अन्धविश्वास लागेर यसले लडाइदिन्छ भने कोहीले भन्छ ए तिमी त अब अरू जस्तो लुगामा कपडाहरू एकदम चेन्ज गरेर केटाको टाइपले लाएर कोही कट्टु लगाएर हिँड्छन् महिलाहरू होइन, त्यसलाई पनि कोही कोहीले ए केटा मान्छे भनेर चढ्दो रहेछन्।
होला, होला। अँ, उम्, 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 उम्। ओहो!
अब म चाहिँ त्यसरी लाउँदिनँ, म केटीको भेषमै हिँड्छु।
ए अँ, उम्।
अनि ए तपाईँ त अटो चलाउने भयो हो, म त के अरे चढ्ने मान्छे भनेर हो र भनेर भन्नुहुन्छ।
ए अँ।
अनि अटो नचलाइकन तपाईँलाई मैले आउनुहोस् भन्छु, दिदीबहिनी आउनु न, कहाँ जानुहुन्छ आउनु, जहाँ जानुहुन्छ म त्यहीँ लगिदिन्छु, भाडा पनि अरूभन्दा कम्ती मिलाइदिन्छु दिदीबहिनीलाई भनेर भन्छु।
उम्, उम्, उम्,
अनि त्यो भन्ने बेला कोही चाहिँ हो है दिदीबहिनीको गाडीमा जानुपर्छ भन्नुहुन्छ। अहिले चाहिँ पहिलाभन्दा धेरै परिवर्तन भयो, धेरै परिवर्तन भयो।
उम्। धेरै परिवर्तन भयो।
अनि अहिले चाहिँ दिदीबहिनीको गाडीमा जानुपर्छ भन्छ कोहीले, कोही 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 एकात एकात चाहिँ अहिले पनि जानुहुन्न महिला गाडीमा भनेर भन्नुहुन्छ।
उम्, उम्। जस्तो यो हामीले सुनिरहेको हुन्छौँ होइन, यो महिलाहरूलाई चाहिँ सरकारले अथवा स्थानीय सरकारले अथवा चाहिँ हाम्रो महानगर अथवा चाहिँ नगरपालिका यताबाट पनि होइन, अलिकति उद्यमशीलतातर्फी चाहिँ तपाईँको चाहिँ लैजानुपर्छ भनेर चाहिँ धेरै धेरै योजनाहरू, धेरै धेरै बजेटहरू यसमा चाहिँ लिएर आइरहेको हुन्छ होइन।
हजुर,
यो अटो चालक तपाईँले स्टार्ट गर्ने बेलामा या पछिल्लो समयमा पनि यो अटो चलाउन सिकायो भने महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले अथवा चाहिँ आफूलाई नै उनीहरूले चाहिँ बिजनेस अथवा चाहिँ उद्यमशीलतामा लान सक्छन् भन्ने तरिकाले त्यस्तो केही योजनाहरू सरकारले लिएर आएको छ दिदी, तपाईँ केही सुन्नुभएको?
खोइ सुन्नु त सुनेको थिएँ सर मैले, महिलालाई सिकाउनुपर्छ भनेर नगरपालिकाले पनि सिकाएको थियो अरे भनेर सुनेको थियो।
उम्, उम्, उम्।
म चाहिँ त्यसमा परेन, मलाई चाहिँ मनमा त लागेको थिएँ त्यसरी सिकाइदिने पाएँ भए।
ए ओके।
अनि सिक्ने मौका मैले त्यतिखेर भर्खर अटो सिक्ने बेलाको कुरो, त्यतिखेर मैले सिक्नु पाएँ भए म कति सिक्थेँ होला, मलाई कस्तो इच्छा लागेको छ।
उम्, उम्,
जस्तै पढ्ने बेलामा मलाई पढ्नु पाए के हुन्थ्यो होला भनेर यति धामा गरेर मैले पढिनँ।
उम्,
त्यस्तै नै मैले अटो पनि म चलाउनु पाए के राम्रो हुन्थ्यो होला, मैले सिक्ने मौका पाएँ भए म सिक्थेँ जस्तो लाग्थेँ।
उम्,
अनि पछि पछि होइन अरूको भर परेर होइन, संस्थाको भर परेर, अब त्यो संस्था कहिले खोजेर आउला र कहिले हामीलाई देला भनेर हुन्न, अरूसँग हात थाप्नुभन्दा बरु आफै अगाडि बढ्नु राम्रो हुन्छ भनेर मैले आफैले सिकेँ।
उम्, उम्।
अनि सिकेर चलाउनु थालेँ।
ए ओके। भनेपछि अहिले पछिल्लो समयमा लगभग कतिजना जति तपाईँको चाहिँ महिलाहरू हुनुहुन्छ होला यो चितवनमा भनौँ न?
अहिले चितवनमा खै यता देखेको चाहिँ 4-5 जना देखेको छु सर मैले।
उम्,
कोहीले चलाएर पनि छोड्यो अरे भन्छन्, विदेश गयो अरे भन्छन्, कोही नौला नौला एउटा दुईवटा दिदीबहिनीहरू देखेको छु।
उम्, उम्। खासै धेरै छैनन् है?
अनि खासै धेरै छैनन्।
हेटौँडातिर चाहिँ तपाईँको धेरै जसो महिलाहरू देखिनुहुन्छ।
उतातिर त धेरै महिला रहेछन् है।
धेरै महिला हो, एकदम धेरै महिला हुनुहुन्छ।
म पोहोर
अनि काठमाडौँमा पनि बरु धेरै नै देखिनुहुन्छ महिलाहरू होइन। तर चितवनमा चाहिँ हामीले धेरै कम देखिरहेको हुन्छौँ कि यो अटो चालक होस् या गाडी चालक होस् चाहे ई रिक्साहरू होस् होइन, जे भए पनि धेरै कम देखिरहेको हुन्छौँ होइन।
हजुर हजुर,
अनि दिदीले अब चाहिँ मलाई एउटा कुरा चाहिँ के बताइदिनुहोस् भने, जस्तो तपाईँले उद्यमशीलता गर्नुभएको छ, आफैले तपाईँले काम गर्नुभएको छ, पसिना बगाउनु भएको छ दिनभरि बिहानदेखि बेलुकासम्म होइन, यो परिवार चलाउनको लागि एउटा आमाको चाहिँ भूमिका कस्तो हुन्छ? तपाईँ त बिहान बेलुका खाना पकाउनुहुन्छ होला, बच्चा हेर्नु पऱ्यो, अथवा अहिले त छोरीहरूलाई सहयोग त गर्ला नि त्यही पनि होइन, अनि बेलुका भइसकेपछि फेरि दिनभरि तपाईँले काम गर्नु पऱ्यो। यसमा चाहिँ आमाको भूमिका, जस्तो तपाईँले आफ्नो श्रीमान मसँग छैन भन्नुभएको छ, यसमा चाहिँ आमाको भूमिका कस्तो हुन्छ यो बच्चाहरूलाई हुर्काउनको लागि चाहिँ एउटा उद्यमशील आमाको चाहिँ?
आमाको भूमिका हुनुपर्छ सर। आमाकै भूमिका नभइकन त बालबच्चा पढाउनु सकिँदैन।
उम्, उम्,
अनि अर्काको भर गरेर हुँदैन। आफ्नो बालबच्चालाई आफूलाई जे भयो भयो, आफ्नो बालबच्चालाई त माथि चढाउँ भन्ने भूमिका गर्नुपर्छ।
उम्,
मैले चाहिँ मेरो बालबच्चालाई मकै पोलेर हुन्छ कि अटो चलाएर हुन्छ कि के गरेर हुन्छ, संस्थासँग जुजु गरेर हुन्छ कि गरेर मैले बालबच्चालाई पढाएर 12सम्म पढाएँ।
उम्,
आमाको भूमिका नभइकन त बालबच्चा माथि ल्याउनु सकिँदैन।
हुँदैन, सकिँदैन।
आमा र बाबाको दुवैको भूमिका भइदिए झन् एकदम राम्रो हुन्थ्यो।
उम्, उम्, उम्,
मेरो चाहिँ श्रीमानको अलिकता बुद्धि कमजोरी जस्तो हुनुहुन्थ्यो, अझ अहिले त अलगेर बस्नु भएको छ। आमाको चाहिँ एकदम निर्णय के अरे भूमिका हुनुपर्छ।
नहुनुपर्छ।
आमाको भूमिका नभइकन बालबच्चालाई पढाएर यहाँसम्म पुर्याउनु सकिँदैन, सक्नु नि पर्छ। बालबच्चा आफू जे भयो भयो, म जस्तै त हो नि, मैले पनि के अरे नपढेर नि मैले खाएकै छु, नपढेर नि मैले लगाएकै छु, मैले नि पैसा कमाएकै छु, मेरो बालबच्चाले यसले कमाइहाल्छ नि भनेर त्यतापट्टि चाहिँ जानुहुन्न। हामी त सङ्घर्ष गरेर बानी भएर पो गरेर नि खाइन्छ, अर्काको आर्मापार्मा गरेर नि खाइन्छ भनेर भनिन्छ। त्यो बच्चाले त आर्मापार्मा गर्नु, अर्का हामीले गरे जस्तो काम गर्नु सक्दैन। त्यसैले उनीहरूले हामीले जस्तो दुःख नपाओस्, उनीहरूले कलम घुमाएर पछि बसेर कलम घुमाएर खाने सक्नेसम्मको होस् भनेर आफ्नो सन्तानप्रति एकदम माया गरेर भूमिका खेल्नु जान्नुपर्छ।
ओके। हुनलाई चाहिँ अब नेपाली समाजमा अथवा चाहिँ जहाँ पनि हेर्दाखेरि के लाग्छ भने बरु बाउ भएन भने चाहिँ बच्चा बच्चीहरू चाहिँ टुहुरा हुँदैनन्, तर आमा भएन भने चाहिँ बच्चा बच्ची टुहुरा हुन्छन् भन्ने हुन्छ। देख्न पनि त्यस्तै देखिन्छ होइन। एउटा आमा नभएको घर र बरु बुवा नहुँदा बरु अब खासै त्यस्तो फरक पर्दैन होइन, आमा नहुँदाखेरिको धेरै नै फरक परेको देखिरहेको हुन्छौँ होइन।
हजुर
त्यसले गर्दा पनि अब आमाको रोल धेरै विशेष नै हुन्छ होइन।
हजुर
अब तपाईँले चाहिँ यो जो अहिले हाम्रो यो पोडकास्ट हेरिरहनु भएको छ महिलाहरू अथवा दिदीबहिनीहरू दाजुभाइहरू जसले पनि यो अटो चालक भएर तपाईँले काम गरिरहेको अनुभव चाहिँ त अब तपाईँले भनिहाल्नुभयो यस्तो यस्तो गरेँ मैले भनेर होइन।
हजुर।
जसले चाहिँ तपाईँको यो अटो चालक बनेर जो आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ के चाहिँ सल्लाह सुझाव दिनुहुन्छ दिदी, महिलाहरूलाई विशेष गरी?
महिलाहरूलाई मैले के दिन चाहन्छु भने पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। म जस्तै सङ्घर्षशील गरेर, मैले पनि सङ्घर्ष गर्दा गर्दा यहाँसम्म आएको हो। बालबच्चासँग सँगसँगै स्कुल पढेर अनि सँगसँगै व्यापार गरेर बालबच्चालाई यहाँसम्म मैले पुर्याएँ। अनि तपाईँहरू पनि बालबच्चालाई आफू जे भयो भयो, आफूभन्दा माथि चढाउँ भनेर ऊ गर्नुहोस्, आत्मा साहस गर्नुहोस्, मन एकदम जोस र जाँगरको साथ बालबच्चा पढाउने काम गर्नुहोस्। बालबच्चालाई मैले पनि गरेर खाएकै छु, मैले पनि लगाएकै छु जस्तो नभन्नुहोस्। बालबच्चालाई पढाउनुपर्छ। नपढेर नै हो हाम्रो नेपाली समाजहरू पछि परेको।
हो हजुर।
पढ्नुपर्छ, राम्रो कामलाई सिकाउँदै लानुपर्छ। जानेको आफूले सिकाउनु पर्यो, नजानेको अरूसँग सोधेर भने नि कुन कुराबाट बालबच्चालाई अगाडि बढाउन सकिन्छ, त्यो कुराहरू सोधेर आफ्नो बालबच्चालाई अगाडि बढाउनु प्रोत्साहन दिन चाहन्छु म चाहिँ।
कस्तो मिठो भन्नुभयो दिदीले। एउटा चाहिँ जस्तो आज हाम्रो नेपाल जुन स्थितिमा छ त्यो शिक्षाको कमीले नै हो होइन।
हजुर
आज हामी अलिकति हाम्रो समाज पुरै एकदम राम्रो शिक्षित हुन्थ्यो भने हामीले बुझेर भोट दिन्थ्यौँ होला होइन, चिनेका मान्छेलाई मात्र नभनेर यो चाहिँ राम्रो मान्छे हो भनेर भोट दिन्थ्यौँ होला, त्यो भोट दिएको नेता ठाउँमा पुग्थ्यो होला, त्यसले देश विकास गर्थ्यो होला।
हजुर हो नि, हजुर हजुर
आज हामीले अशिक्षाकै कारणले नै हामीले यो देश आज यहाँ पुगेको देख्न सकिन्छ होइन। त्यही भएर शिक्षाको चाहिँ भूमिका धेरै ठुलो हुन्छ।
हो नि सर।
तपाईँले जस्तो तपाईँ एउटा चेपाङ समुदायबाट भएर पनि तपाईँले जुन तरिकाको शिक्षा आफ्नो बालबच्चालाई दिनुभयो, जुन तपाईँले कोसिस गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ सायद हाम्रो पोडकास्ट जसले हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि तपाईँमाथि उच्च सम्मान चाहिँ गर्नुहुन्छ होला दिदी होइन।
हजुर
अब मलाई अर्को कुरा तपाईँले बताइदिनुहोस् दिदी, यो अटो चालक मै तपाईँलाई आउनुपर्ने अथवा चाहिँ यसमै आएको कारण चाहिँ अरू के छ, अरू त्योभन्दा बाहेक अथवा अहिले भनेको भन्दा बाहेक के छ, यसमै तपाईँलाई अटो चलाउनु किन मन लाग्यो भन्ने कुरामा चाहिँ के छ दिदी? तपाईँले गाडी चलाउन सक्नुहुन्थ्यो होला, त्यति नलागे तपाईँले अटोमा चाहिँ किन आउनुभयो तपाईँ?
अटै मलाई चाहिँ यस्तो लाग्यो सर, अब किनभने 81 मानिसले ठुलो काममा हाँक्नु पनि गाह्रै हुन्छ।
ओके।
त्यसैले सुरुमा मैले मकै पोलेँ, सुरुमा बालबच्चासँग पढेँ, बालबच्चासँग पढेर आर्थिक अवस्था काम आर्थिक अवस्थाले नपुगेको कारणले व्यापार पनि सँगसँगै गर्दै आएँ। अनि त्यसैले सुरुबारो जुन काम पनि सुरुबारो गर्नुपर्छ। त्यसैले मैले व्यापार गरेँ, पढेँ, अनि के अरे ठेला रिक्सा चलाएँ। ठेला रिक्सा चलाएपछि ब्याट्रीवाला रिक्सा चलाएँ, ब्याट्रीवाला रिक्सा चलाएपछि मैले अटो चलाउँदैछु। त्यही भएर सुरुमा ठुलो काम हाँक्नुलाई पहिला जान्नु पर्यो, अनुभव पाउनु पर्यो। ड्राइभिङ यात्रामा के अरे गर्दै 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 गइसकेपछि त्यहाँ झुमिँदै गइसकेपछि थाहा पाइन्छ। त्यसैले म ठुलो 81 ठुलोमा ठुलो गाडी चलाउँछु भन्ने मेरो चाहना थिएन। अब अटो नै चलाउँछु भनेर मैले अटो चलाउँदैछु। अब चलाउँदा चलाउँदै के हुन्छ थाहा छैन।
होइन, अहिले कतिपय तपाईँको यो लामो दूरीको बसहरूमा मैले कता एकचोटि टिकटकमा हो या फेसबुकमा देखाएको थिएँ, महिलाले पनि तपाईँको चाहिँ नाइट गाडी चलाएको होइन, त्यस्तो देखेको थिएँ कि।
हजुर
भनेको त्यो भनेको एकदम खतरै कुरा हो नि त एक किसिमले भन्यो भने त।
हो नि, राम्रो हो नि।
तपाईँको 8-10 घन्टा 12 घन्टा तपाईँको चाहिँ कन्टिन्यू राति एउटा महिलाले गाडी चलाएर त तपाईँको चाहिँ 50-60 या 70-80 जना यात्रुहरूलाई पहाडी राखेर त उसको हातमा त्यो सबै स्टेरिङ हुन्छ होइन, उसले हो अब कहाँ लाने गन्तव्य पुऱ्याउने भयो कि कहाँ लाने उसको हातमा हुन्छ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ देख्दाखेरि चाहिँ अहिले महिलाहरू चाहिँ बढी यो नाइट बसमा पनि अलिकति चाहिँ तपाईँको चाहिँ आकर्षण बढेको देखिरहेको हुन्छु कि मैले, त्यही भएर दिदीलाई यो सोधेको।
हजुर।
अनि दिदी अरू तपाईँलाई यो अहिले तपाईँको 50-51 वर्ष भइसक्नुभयो होइन, तपाईँको जन्मेदेखि अहिलेसम्म समग्रमा हेर्दै गर्दाखेरि तपाईँलाई जीवन के लाग्छ दिदी? जीवन भनेको के रहेछ?
जीवन भनेको मलाई चाहिँ सङ्घर्षशील जीवनहरू एकदम राम्रो रहेछ जस्तो लाग्छ। सुरुको जीवन र अहिलेको जीवनमा धेरै नै परिवर्तन भएको छ। पहिला सुरुमा मैले गाउँमा बस्ने बेला हजुरहरू जस्तोसँग म डराएर भाग्थेँ। 17 पाइन्ट लगाएर आउने मान्छे देखेको म घरै छोडेर भाग्थेँ।
है।
त्यस्तो डराउँथ्यो। त्यतिखेर 55-56 सालको कुरो, त्यतिखेर माओवादीको हल्का पनि थियो। माओवादीहरू आउने रे, कहिले माओवादी आउँछ कहिले आर्मी आउँछ भनेर हल्ला चलाइरहन्थ्यो। अनि एउटा सर्ट प्यान्ट लगाएर आउने मान्छे पायो भने म घरै छोडेर भाग्थेँ। तर अहिले हजुरहरूसँग बोल्नु पाउँदा, हजुरहरूसँग जस्तो मानिसहरूसँग बोल्दा एकदम खुसी छु। अहिले परिवर्तन धेरै भइरहेछ। पहिला सुरुको जीवन र अहिलेको जीवन त एकदम हाँसी खुसी छु सर। अहिले
जस बच्चा बच्चीहरू खुसी होला नि दिदी यो विषयमा होइन?
एकदम बालबच्चा नै खुसी छन्। आमाले गर्दा हामी यहाँसम्म पुग्यौँ। हामी सायद गाउँमै बसे भए ढेडुवा बाँदरलाई गुलेली मोट्याङ्ग्रा बनाएर हान्दा हान्दै हामी बिग्रिन्थ्यौँ होला। के अरे अहिले मम्मीले गर्दा हामी यहाँसम्म पुग्यौँ भने बच्चाहरू पनि खुसी नै छ। मलाई पनि खुसी नै लागेको छु। गाउँमा राखेको भए मेरो बालबच्चाहरू कति बिग्रिन्थ्यो होला। अहिले चितवनमा ल्याएर म आफैले पढ्न थालेँ अनि बालबच्चालाई नि पढाएँ। अहिले मेरो बालबच्चाहरू 12भन्दा कम्ती, 3टा बच्चाहरूले 12भन्दा कम्ती पढेन, दुईवटा चाहिँ 8, 9 8, 9 पढेर बिहा गरियो। दुईवटा जेठी र माइली बिहा गरिसक्यो। अहिले त एकदम खुसी छु सर मैले अहिलेको जीवन।
जेठो छोराले के भन्नुहुन्छ दिदी?
जेठो छोरीले मलाई अहिले धेरै दुःख नगर्नु मम्मी, अब तपाईँको दुःख गर्ने दिन जानु लाग्यो भन्छ। जेठा छोराले पनि कान्छाले पनि बहुत दुःख नगर्नु, बरु अटो बेचेर घरमा बस्नु भनेर भन्नु। हुन्न नि बाबु त्यसरी भन्नु, तपाईँहरूले तिमीहरूले अहिले तिम्रो एउटा जाबा जागिर 20-25 हजार आएको जागिरले तिम्रो घर परिवारलाई कसरी मैले मकै पोलेर 50-60 हजारले महिनामा ल्याउँदा त तिमीहरूलाई पढाउनु पाल्नु संस्थासँग गुहार्नु परियो। तिम्रो तेरो जब 20-25 हजार जागिरले हाम्रो परिवार पाल्छ बाबु, अनि साउ तिर्नु पर्यो, घरमा के अरे बालबच्चा भाइ बहिनीको पढाइलाई पुर्याउनु पर्यो। अहिलेसम्म सक्दो त हामी मैले पनि बुढी भए पनि के अरे उतालाई गर्छु है, काम त गर्छु है, अहिलेसम्म गर्नै नसक्ने त भएको छैन भन्छु मैले पनि।
हो।
बच्चाहरूले चाहिँ भो आमा नगर अहिले, भो अटो बेचेर घरमा बस्छ भनेर भन्छ। मलाई चाहिँ त्यो अटो मात्रै होइन, अटो चलाएर पनि मैले अझै पनि 10-15 वर्ष अरू साधन पनि चलाएर खान सक्छु भनेर जित्छु मैले बालबच्चालाई पनि।
तपाईँलाई आँट छ त्यो है अझ पनि।
हजुर हजुर।
Nice nice. अनि दिदी जेठो छोराको अब बिहे गरिदिने रहर पनि होला, बुहारी ल्याउने रहर पनि, त्यसमा के छ?
मैले चाहिँ अब आफ्नो खुट्टामा उभिएपछि बिहा गर भनेर पहिला पहिला चाहिँ भनेको। अब अहिले चाहिँ अब 24 वर्ष पुगिसक्यो छोरा, बिहा गर्ने भए गर नि त भनेर भन्दा पनि अहिलेसम्म नगर्ने मम्मी, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर भन्छ। हामीले भन्नुभन्दा बच्चाहरूले नै त्यसरी भन्छ। कान्छी छोरी पनि 21 वर्ष भइसक्यो, अब त 20-21 वर्ष भइसक्यो छोरी, अब त बिहा गर्ने उमेर भयो, के अरे गर्ने भए बिहा गर भनेर भन्ने। कान्छी छोरीले पनि मान्दैन, म आफ्नो खुट्टामा उभिनुपर्छ मम्मी भनेर भनेको छ के अरे अहिलेसम्म चाहिँ। अब पछि के हुन्छ के हुन्छ अब त्यो त भविष्यको कुरा त थाहा कसलाई थाहा छ र।
के हुन्छ है? जस एउटा कुरा चाहिँ अब समग्रमा हेर्दै गर्दाखेरि चाहिँ एउटा चेपाङ समुदायबाट तपाईँले भनिहाल्नुभयो, सर्ट प्यान्ट लगाएको मान्छे देख्दा पनि हामी पहिला बच्चामा हुँदा भाग्थ्यौँ भन्नुभयो होइन। त्यो लेभलबाट हुर्केको मान्छे आज एउटा मकै पोल्दै आफू पढ्दै गरेर फेरि तपाईँको चाहिँ अटो चालक बनेर अहिले परिवारमा पनि अब कम्तीमा पनि 12 कक्षासम्म चाहिँ बच्चाहरूलाई भनौँ 3 जना भए पनि भनौँ न होइन, त्यो भनेको धेरै ठुलो उपलब्धि हो आजको दिनमा होइन।
हजुर
त्यो एउटा यसो समग्रमा हेर्दै गर्दा के लाग्छ भने समुदाय र जातले मात्र फरक मान्छेलाई पार्ने होइन, सोचले पार्दो रहेछ भन्ने कुरा मैले अहिले बुझेँ तपाईँसँग कुरा गर्दा होइन।
हजुर
जस्तो कतिपय अझै पनि हाम्रो, म आफै ब्राह्मण हो होइन, बाहुनको समाजमा पनि कतिपयले अझै पनि सोच्ने तरिका र तपाईँहरूको त्यो समुदायबाट सोच्ने तरिकाहरू धेरै फरक देखिन्छ। तर पनि तपाईँ जस्तो मान्छे र तपाईँ जस्तो एउटा चाहिँ शिक्षाप्रति लगाव भएको मान्छे देख्दाखेरि चाहिँ अझ बढी मलाई खुसी लागिरहेछ कि तपाईँलाई हामीले पोडकास्टमा बोलाएर ठुलै उपलब्धि गऱ्यौँ जस्तो भइरहेछ होइन दिदी।
हजुर
किनभने यस्ता मान्छेहरू धेरै कम देखिन्छन् आज समाजमा होइन।
हजुर
मान्छेहरू तपाईँको उमेरका मान्छेहरू आज बिग्रेर हिँडेका पनि छन् कतिपय होइन, अब कतिपय विदेश गएका छन् होइन।
हजुर हजुर हजुर
अब यसैमा म अर्को कुरा जोड्न चाहन्छु, तपाईँले अब समग्रमा हेर्ने भने दैनिक तपाईँले 1000-1200 कमाउनु भयो भने महिनाको 35-40 हजार 50 हजार तपाईँ कमाउनुहुन्छ होइन। अब त्यही कुरा पैसा कमाउनको लागि आज महिलाहरू खाडी मुलुकमा गएर होइन, तपाईँले भनिहाल्नु फेसबुकमा हेर्दा पनि कति तपाईँको दुःख पाएको देखिन्छ कतिपय भिडियोहरू त होइन, रोइ कराई गरेको देखिन्छ होइन।
हजुर हजुर।
तपाईँहरूले चाहिँ वैदेशिक यात्रामा जान खोज्नु भएको महिलाहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ दिदी?
वैदेशिक यात्रामा जानु लागेको महिलाहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने आफ्नै नेपालमा पसिना बगाऊ, आफ्नै नेपालमा रगत बगाऊ, बरु सबै महिलाहरू मिलेर बरु सरकारलाई हामीलाई रोजगारी देऊ। हामी किन आफ्नो परिवार छोडेर बाहिर जाऊँ, अर्काको शिकार, अन्तर्राष्ट्रियको शिकार किन बन्नु जाऊँ भनेर बरु दबाब दिएर नेपालमै आफ्नो घर परिवारमै काम गर्नु राम्रो हुन्छ भन्ने चाहना लाग्छ।
एक्ज्याक्टली।
किनकि विदेशमा गएर दिदीबहिनीहरू जम्मै बिजोग भएर रोएको देख्दा आफै फेसबुक हेर्दा हेर्दै आँसु झर्छ। त्यही कारणले दिदीबहिनीहरूलाई मैले चाहिँ सक्दो के अरे बाहिर नजाऊ भनेर भन्नु चाहन्छु।
हो नि।
अब भन्दा भन्दै पनि कोही कोही जानुहुन्छ, हुन्छ कि यहाँभन्दा उहाँ हुन्छ कि भनेर जानुहुन्छ, रोइ कराइ गर्नुहुन्छ, कोही बिजोग भएर आउनुहुन्छ, कोही बित्यो रे भनेर सुनिन्छ।
हो नि।
यति दुःख लाग्दो छ कि। अनि त्यस्तो गरेर खाऊँ भने पनि फेरि हाम्रो नेपाल सरकारले हाम्रो नेपालमा गरेर खानै दिन्न कि हेर्नुहोस्। किनकि किन गरेर खान दिन्न भने अब मैले एउटा कुरा जोड्न चाहेँ, गरेर खान्छु भन्दा गरेर खानै दिन्न हाम्रो सरकारले।
जोड्नु मजाले दिदी।
हेर्नुहोस्, अब बाटोमा व्यापार गरेर खाऊँ भने नगर प्रहरीले दिन्न। नगर प्रहरीले अब सामान खोज्ने के गर्ने गरिरहेको छ। अब यो भन्नुपर्ने देखेको कुरा हो भने मैले है, देखेको कुरा भने हो।
ठिक छ, भन्नु मजाले।
अब नगर प्रहरीहरूले यस्तो कुरा किन गर्यो भनेर मलाई भेटेर भन्दा पनि मैले जवाब दिन सक्छु। किनकि सरकारले नेपालको युवा युवतीलाई, नेपालको जनताले नेपालमै गरेर खाओस् भन्छ भने बरु मैले चाहिँ के भन्नु चाहन्छु भने बरु 100 उठाउने ठाउँमा 200 उठाओस् शुल्क, सरकारलाई पनि हुन्छ, उसको पेट पाल्न पनि हुन्छ।
ओहो।
खाली जग्गाहरू ठाउँ ठाउँ हुने, अनि खाली जग्गा सरकारी जग्गाहरूलाई चाहिँ तारबार लाएर राखिदिने, जनतालाई गरेर खानु न त जागिर दिन्छ न त गरेर खानु दिन्छ। आफूले गरेर खानु पनि नदिने अनि जागिर पनि नदिने। जागिर पनि आफ्नो आफ्नो मान्छेलाई मात्र घुस्याउँछ। अब हामी माग्नु गयो भने हामीलाई जागिर दिँदैन होइन। अब बल्ल तल्ल मैले मेरो छोरालाई घुस्याएँ। घुस्याउनु त म मेरै छोराको बारेमा, मेरो छोरा नि नगर प्रहरी छ, मैले मेरो छोरालाई पनि भन्छु बेला बेलामा, बाबु नगर प्रहरी भयो भन्नेमा मानिसको आँसु झार्न नझार है, हो सहनु त भन्नु पऱ्यो, बाटोमा नबस, अलि मिलाएर बस्नुहोस्, व्यापार त गर्नु पऱ्यो, खानु त पऱ्यो भनेर भन्नु बाबु। उता यता के अरे उहाँहरूको डोको खोज्ने, नाम्लो खोज्ने, पोका खोज्ने मानिसको त्यो आमालाई दिदीबहिनीहरूलाई रुवाउने काम नगर है। मैले नगर प्रहरी भएको भए पनि तैँले त्यसो नगर है, मैले मेरो छोरालाई पनि भन्छु। अनि म त्यस्तो गरेर त्यही भएर यो सरकारले गरेर खान दिन्न। हेर्नुहोस्, गरेर खान नदिएपछि बाध्यताले महिलाहरू युवा युवतीहरू विदेश जानु पर्ने छ। नेपालमा गएर खान पाए उनीहरू पनि किन जान्थ्यो होला, अब ऊ पनि होला, बाध्यता पनि होला।
त्यो बाध्यता पनि होला। अनि कतिपय कुराहरू मलाई के लाग्छ भनेदेखि यसो समग्रमा हेर्दै गर्दाखेरि चाहिँ अब आज तपाईँले 3-4 लाख रुपियाँ लगानी गरेर एउटा अटो किनेर तपाईँले महिनाको 40-45 हजार 50 हजार कमाइरहनु भएको छ नेपालमा बसेर होइन, आफ्नो परिवारसँग बसेर, सबभन्दा ठुलो कुरा त होइन। अब त्यही तपाईँको चाहिँ वैदेशिक यात्रामा भनेर अर्को 2-4 लाख रुपियाँ खर्च गरेर त्यही महिनाको 15-20 हजार जोगाउनको लागि चाहिँ विदेश गइरहेको देखिन्छ क्या प्रायः जसो महिलाहरू। मलाई के लाग्छ भने सरकारले यसमा चाहिँ अझ बढी तपाईँको चाहिँ यो नेपालमै बसेर काम गर्नुपर्छ भन्ने प्रोत्साहन गरिदियो भने, यस्ता कुराहरू सिकाइदियो भने होइन, आज तिमीहरूले 3 लाख रुपियाँ अथवा 4 लाख रुपियाँ तिमीहरूले वैदेशिक यात्रामा जानलाई एउटा म्यान पावरलाई बुझाएर जानुभन्दा हो त्यसको पैसाले बरु नेपालमै लगानी गर होइन। बरु अटो चलाउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ फ्रीमा सिकाइदिने हो कि, लाइसेन्सको लागि चाहिँ सिकाएर लाइसेन्स अलिकति फ्रीमा दिलाइदिने हो कि होइन, हो त्यस्तो कुराहरू सरकारले गर्यो भने चाहिँ सायद धेरै पनि बस्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
हजुर, त्यस्तो गर्ने भए त अब किन नबस्नु थियो जनता महिलाहरू। त्यसरी गर्नु सरकारले सक्दै सक्दैन। सरकारले त जति पनि के के अरे गरिब गुरुवाहरूलाई त हेर्दै हेर्दैनन्, उही धनीमानीलाई मात्रै हेर्छन्। अब हामीलाई त के थाहा हुन्छ र होइन? अब नेपालमा सरकारले के गरिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन? सक्दो त विदेशिनु दिनु नै नराम्रो हो होइन, नराम्रो हो।
हो हो हो।
अनि नेपालमै आफ्नो जनतालाई नेपालमै राख्नु राम्रो हुन्थ्यो। त्यो विदेशमा लगाएको लगानी नेपालमै गरेर खानु दिए त हुन्थ्यो। अब यो लगानी लगाएर पनि गरेर खानु नदिएर नै बिरो लिएर विदेशी होला, उनीहरूलाई सक्दो राम्रो गरिदिए हुन्छ नै भन्ने भावना थियो। अब हामीले बोलेर हुँदैन, के गर्ने।
होइन, यस्तो हो, बोलेर हुँदैन भन्दा नि बोलेर अब आज तपाईँ बोल्नु भएको छ होइन, हामीले यो पोडकास्ट सुरु गर्नुको रिजन पनि तपाईँहरू जस्तै मानिसहरूलाई लिएर आएर तपाईँहरूका कुराहरू चाहिँ हामीले यहाँ राख्नको लागि नै हो होइन।
हजुर हजुर
यहाँ सकेसम्म हामीले एकदमै धेरै चलेका, एकदमै धेरै फेमस भएका मान्छेहरूलाई हामीले सकेसम्म प्रोत्साहन गर्दैनौँ, किन हामीले यो पहिले प्लेटफर्म यो बनाएको के हो भने जो चाहिँको आवाज दबिएको छ त्यस्ता मानिसलाई हामीले लिएर आएर चाहिँ यो पोडकास्ट चलाउँछौँ भनेर सुरुवात गरेका हौँ।
हजुर
हो, भविष्यमा गएर त्यस्ता राम्रा मान्छेहरू, ठुला मान्छेहरू राम्रा पनि छन्, सबैजना मान्छे फटाइ छन् भन्ने पनि छैन होइन।
हजुर
यो देशमा सबै नेताहरू फटा छन् भन्ने पनि छैन, राम्रा पनि नेताहरू छन् होइन।
छैन छन्।
आजको दिनमा हो तपाईँ जस्तो मान्छेले प्लेटफर्म बनाएको, तपाईँले आज राख्नुभएको आवाज के थाहा त्यो भोलि प्रधानमन्त्रीको कानमा पुग्छ कि होइन, ए यस्तो पनि रहेछ भन्ने हुन्छ कि, अब एउटा चेपाङ समुदायबाट आएको महिलाले यस्तोसम्म गर्न सक्दो रहेछ भनेर अरूलाई तपाईँको चाहिँ हौसला बढ्छ कि होइन।
हजुर
त्यसैको लागि नै आज हामीले यो प्लेटफर्म बनाएको दिदी होइन। अब तपाईँ जस्तो मान्छेले आएर बोल्दै गर्दा त यसले धेरै ठुलो रोल खेल्छ जस्तो लाग्छ हामीलाई पनि होइन।
हजुर।
अब मलाई अब अन्त्यतिर आइसक्यौँ हामी होइन पोडकास्टको। तपाईँलाई चाहिँ जीवनमा के कुरामा एकदम धेरै डर लाग्छ दिदी? डर लाग्ने जस्तो हुन्छ नि मलाई चाहिँ यो कुरा एकदम ठुलो डर लाग्छ भन्ने हुन्छ नि एउटा।
अब जीवनमा म चाहिँ अब भोग्दै आएको कामहरू र गर्दै आएको काम त अब गरिसक्यो, जानिसक्यो। अब मैले चाहिँ अब गर्दै जाँदा मेरो लक्ष्यमा पुग्नु सक्दैन कि, पछि मेरो बालबच्चाहरू लक्ष्यमा पुर्याउनु सक्दैन कि, मैले जुन काम गर्छु भनेर मेरो आत्माबाट गरेर आइरहेको छु, अहिले अटो चलाउँदैछु, पछि मेरो इच्छा चाहिँ अर्कै चलाउँला, योभन्दा अलिक ठुलै चलाउँला भन्ने आशा पनि छ। अनि त्यो आशाहरू यतिकै बिचमै रोकिने हो कि जस्तो डर लाग्छ। समाजबाट त मैले सायद समाजबाट अब यति गरेर आइसकेपछि अबदेखि समाजले त तिमीले यो काम गर्नु पाइँदैन भन्नु त सक्दैन, पक्कै पनि सक्दैन।
पक्कै पनि सक्दैन,
र मेरो आर्थिक अवस्थाको कारणले यो गर्छु भन्दा भन्दै भन्दा भन्दै मेरो जीवन यत्तिकै बितिने हो कि जस्तो चाहिँ मलाई कहिलेकाहीँ फिल आउँछ।
डर लाग्छ कुराले है।
हजुर, डर लाग्छ।
ओके, अनि जीवनमा केही कुराको पछुतो दिदी, मैले यस्तो गर्न पाइनँ, यस्तो गरेको भए यस्तो हुन्थ्यो भने पछुतो हुन्छ नि मान्छेलाई, के कुरा तपाईँलाई पछुतो लाग्छ?
हुन्छ। मलाई पछि त अब आमा बाबाबाट आर्थिक अवस्थामा एकदम सुरुैबाट राम्रो भइदिए भए यो अवस्थामा बस्नुपर्ने थिएन होला। सायद हामी पनि पाइलट हुन्थ्यौँ होला, सायद हामी पनि मन्त्री हुन सक्थ्यौँ होला, अनि सायद हामी सभासद हुन सक्थ्यौँ होला होइन।
अभियसली किन नसक्ने, हो नि।
अनि आर्थिक अवस्थाले गर्दा त मान्छेलाई माथि लैजाँदो रहेछ। अब हामी नहुनेलाई त कसैले जतिसुकै राम्रो बोले पनि हाम्रो कुरालाई सुन्दा नि सुन्दैन। अलिकति आर्थिक अवस्था नै हुनुपर्दो रहेछ मान्छेलाई अगाडि बढ्नुको लागिले। त्यस्तो कुराहरूमा चाहिँ पछुतो लाग्छ मलाई।
त्यही त, कस्तो मिठो कुरा गर्नुभएको फेरि तपाईँले। आर्थिक अवस्था राम्रो भए र अथवा चाहिँ पढ्न पाएको भए होइन, आज म पाइलट हुन्थेँ होला होइन, आज अटो गुडाइरहेको थिएँ भने प्लेन उडाउँथ्यो होला होइन, अनि सांसद भइन्थ्यो होला होइन, अनि मन्त्री भइन्थ्यो होला भन्ने कुरा चाहिँ एकदम मजा लाग्यो।
पढ्न पाएको भए, त्यो बेला बच्चामा पढ्नु पाए। हजुर हजुर
तपाईँको त्यो एउटा हौसला पनि त्यो हामीलाई अझ एउटा प्रोत्साहन गर्छ क्या।
हजुर
जस्तो भनेको मतलब तपाईँले धरि त्यो सोच्नु भएको छ नि त होइन।
हजुर
आज अब तपाईँको छोराले भोलि बिहान सिभिल इन्जिनियर भएर टक्क लाएर घर बनाउने हिँड्नु होला उहाँले पनि होइन, अहिले पो पढ्नको लागि उहाँले नगर प्रहरीमा जागिर खानु भयो होला होइन, भोलि कान्छो छोरा त्यही अनुसारले अगाडि बढ्ला होइन।
हजुर हजुर हजुर
अब तपाईँको चाहनाहरू सायद उनीहरूले पुरा गर्न सक्लान् भोलि बिहान सन्तानले होइन दिदी, त्यसमा तपाईँलाई शुभकामना पनि छ।
हजुर। हजुर।
र अनि तपाईँलाई चाहिँ अबको 1-2 वर्षमा चाहिँ अथवा चाहिँ अबको 5 वर्षमा चाहिँ म यो ठाउँमा पुग्न पाए हुन्थ्यो, म यस्तो हुन पाए हुन्थ्यो भने तपाईँलाई के लाग्छ दिदी? त्यस्तो के छ सपना तपाईँको?
मेरो सपना चाहिँ अब त्यही हो, अब ठुलो ठुलो कुराहरू हाँक्नु त सक्दैन भने मैले अघि नै भने। म चाहिँ अब यो 1-2 वर्ष पछाडि चाहिँ भित्री मनले चाहिँ मैले ट्याक्सी चलाउँछु जस्तो लाग्छ, ट्याक्सी चलाउँछु जस्तो लाग्छ।
ए ओके।
त्यही कुरोलाई पनि कहिलेकाहीँ के अरे सक्दैन कि होइन, मेरो आर्थिक अवस्थै छैन, कसरी जाला र जस्तो पनि लाग्छ, पछुताउँछु पनि। धन भइदिए भए सायद सिक्नु पनि सक्थेँ होला होइन, धन नभएपछि सिक्नु जानु पऱ्यो भने पोहोर सिक्नु त पोहोर सिकेको थिएँ मैले, एक महिना सिकेको थिएँ। एक महिना सिकेर हजुर ट्याक्सी सिकाउन उमा त सिक्ने ठाउँमा त सिकेँ, ट्रायल दिने ठाउँमा सकेन, ट्रायलमा चाहिँ फेल भएँ।
ट्याक्सी चलाउन सिक्नु भएको? ए, ट्रायलमा चाहिँ फेल हुनुभयो? ओके।
अनि अझै पनि गर्छु त भनेको छु, मनले गर्छु चाहिँ भनेको छु। अनि मेरो मनमा चाहिँ त्यही छ चाहना।
यदि तपाईँलाई यो पोडकास्ट हेरिरहेका कोही कोही दर्शकले अथवा चाहिँ श्रोताले ट्याक्सी ल म किनिदिन्छु तपाईँ चलाउनुहुन्छ भनेर तपाईँलाई भोलि कसैले फोन म्यासेज गर्यो भने तपाईँले के गर्नुहुन्छ?
अब त्यस्तो पाए भए त खुसीले चलाउँथेँ नि सर म, खुसीले उहाँहरूले चलाऊ खाऊ, मलाई भाडा देऊ, अथवा के अरे म सँगै हिँड्छु, तिमी चलाऊ, तिमीलाई जागिर दिन्छु, अनि म तिमीलाई ट्रायल दिनुलाई ऊ पनि लाइसेन्स पनि बढाइदिन्छु भन्ने मान्छे पायो भने त झन् खुसी थिएँ नि सर।
हो? है?
त्यस्तो गऱ्यो भने त झन् रमाई रमाई गएर ट्रायल दिएर अनि त्यही साहुलाई बोकेर हिँड्नु पाए त खुसी हुन्थ्यो नि त।
ओके।
अनि भोलि ग्राहक
त्यसो भए अब यस्तो पनि हुनसक्छ दिदी, के थाहा तपाईँको यो पोडकास्ट कसैले हेरेर ल म चाहिँ फलाना मान्छेलाई सम्पर्क गर्छु, ल म ट्याक्सी किनिदिन्छु, ल उहाँले चलाउनुहुन्छ भने भन्ने आउनु पनि सक्छ। हामी एउटा हौसला उसमा बसाउनु, आसमा बसाउनु होइन, यो पोडकास्ट त्यो मान्छेसँग पुगोस् होइन, जसले चाहिँ भोलि एउटा ट्याक्सी किनेर तपाईँको इच्छा पनि पुरा होस् र उसले पनि आम्दानी गरोस्, फेरि उसले लगानी गरेपछि आम्दानी गर्नु पऱ्यो होइन, त्यो पनि होस् होइन।
हजुर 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 उसले पनि आम्दानी पर्यो हजुर।
ठिक छ दिदी। अनि तपाईँलाई अरू केही भन्नु मन लागेको कुराहरू केही छ दिदी?
अरू त्यही हो मेरो चाहना चाहिँ त्यही हो। त्यो अब मभन्दा पछाडिको दिदीबहिनीहरूले पनि म जस्तै अगाडि बढोस्, के अरे यस्तै हो महिलाको जात घरकै कुना कनारामा बस्नु पर्ने, जन्मजातै हामी यस्तो हो भनेर निस्माएर नबसोस्, अगाडि बढ्ने काम गरोस्, बालबच्चालाई राम्रोसँग शिक्षा दीक्षा दिने काम गरोस्। अनि श्रीमानले राम्रो कामलाई गर्छु भन्दा श्रीमानहरूले पनि दिदीबहिनीहरूलाई नदबाओस्। श्रीमतीले केही न केही काम गर्यो भने श्रीमानको दाहिने पाखुरा हो भन्न चाहन्छु। अनि गाउँघरका भाइहरू बहिनीहरूले अगाडि बढोस्, निम्न रूपको मानिसहरू। म पनि एउटा चेपाङ जातिको महिला भएर यहाँ भरतपुरमा चेपाङ जातिको महिलामा कोही पनि छैन। चेपाङ जातिको महिला मध्येमा नि मै छु, पहिलो महिला पनि मै छु। मैले अटो चलाउने बेलामा यति मानिसहरू डराउँथे, यति मान्छेहरू डराउँथे पहिलो सुरुमा। अनि म चलाउँदै हिँड्ने बेलामा जहाँसुकै जाऊ, कटरचोक यता के अरे ग्वान्द्राङ, यता नारायणघाट, जहाँसुकै जाँदा पनि अनि बाटोमा हिँड्ने पनि पर परतिर हटिन्थे। बाटोमा बस्ने पनि के अरे अबै आइमाईले गाडी चलाए, अबै केटी मान्छेले गाडी चलाए भन्थे। अहिले ती मानिसहरू अब यसले चलाएको गाडी हामीले डराउँथे, अहिले यसकै गाडीमा हिँड्नु पऱ्यो। मान्छे अगाडि बढ्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ, सङ्घर्षशील गऱ्यो भने मान्छे आफ्नो सभ्यतामा पुग्दो रहेछ भन्ने कुराहरू गर्नुहुन्छ। त्यो पहिला पहिला डराउने मानिसहरूले त्यसरी गर्नुहुन्छ। अनि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरिकन अगाडि बढ्दैन भन्न चाहन्छु। र दिदीबहिनी दाजुभाइहरूलाई पनि के अरे पछुताएर बस्नु, पछाडि परेर नबस्नुहोस्, अगाडि बढ्नुपर्छ। म पनि सर्ट प्यान्ट लाएर हेर्ने मानिस देख्ने बित्तिकै म घरबाट निक्लेर भाग्ने खाले मान्छे थिएँ। अहिले म जो कोहीसँग पनि भेट भयो भने तपाईँको घर कहाँ हो, तपाईँ कुन ठाउँबाट आउनुभएको हो, प्रश्न म आफै गर्न सक्छु। पहिला उहाँले गरेको प्रश्नलाई उत्तर दिनु नसक्ने खाले थिएँ। त्यसैले जुन काममा नि अगाडि बढ्नुपर्छ, बोल्नु र गर्नुमा बराबरी हुनुपर्छ भन्ने धारणा लाग्छ सर मलाई चाहिँ।
ठिक छ, धन्यवाद दिदी, हाम्रो पोडकास्टमा आइदिनु भयो र तपाईँले जुन एउटा समुदायलाई आज यो लेभलसम्ममा चिनाउन हिँड्नु भएको छ, जस्तो एउटा चेपाङ समुदायबाट तपाईँ जस्तो महिलाले अटो चालक बनेर आज जुन चाहिँ एउटा परिवारमा उद्यमशीलता देखाउनु भएको छ र बच्चालाई जुन लेभलसम्म लानु भएको छ, तपाईँप्रति यो नेपाल आमाले पनि सम्मान गर्नेछ। र यो पोडकास्ट जसले हेर्नुहुन्छ उहाँले तपाईँले अहिले भने जस्तै ट्याक्सी कसैले किनिदियो भने म चलाउँथेँ भनेर के थाहा, उहाँ पनि आउनुहुन्छ होला सायद कोही न कोही होइन, त्यो आशा गरौँ होइन, एउटा आशामा बसौँ होइन, आशामा बसौँ, आइहाल्नु भयो भने
हजुर, अब आशामा बसौँ, अब सक्दो सक्दो आफ्नै खुट्टामा उभिएर खाम्ला होइन। कोही त्यस्तो दया जागी छ भने ठिकै छ।
त्यो पनि गरौँला होइन। आइदिनु भयो, धेरै खुसी लाग्यो, धन्यवाद दिदी।
हजुर, हस् हजुर।